जापान तपाईँ ब्याचलर पास इन्टरभ्यूमा के कस्ता प्रश्नपत्रहरू सोध्छन्, जापान ब्याचलर पास वर्किङ भिजामा जानको लागि इन्टरभ्यूमा के कस्ता प्रश्नपत्र सोध्छन् भनेर मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। तपाईँले यति कुराहरू याद गर्नुभयो भने तपाईँको नाम फिक्स आउँछ, तपाईँको इन्टरभ्यू एकदमै राम्रो हुन्छ, बवाल हुन्छ साथीहरू। र इन्टरभ्यूमा ध्यान दिनुपर्ने कुराहरू म नेक्स्ट भिडियोमा राख्छु भने अहिले चाहिँ इन्टरभ्यूमा सोध्न सक्ने, इन्टरभ्यू भनेको मेन्सेचु हो, मेन्सेचुमा सोध्न सक्ने प्रश्नपत्रहरू मैले तपाईँलाई 1 देखि 10 नम्बरसम्म यहाँ राखेको छु। यसको एन्सर पनि म तपाईँलाई बोलेर भन्दछु। तपाईँ ध्यानपूर्वक भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनु होला। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्न भने नभुल्नुहोला है साथीहरू। र म विषयवस्तुतिर लाग्दछु। यहाँ चाहिँ तपाईँलाई मैले भाग 1 भनेर लेखेको छु। यो भाग 2, भाग 3 यसरी क्रमशः आउँछ। तपाईँहरूले यदि मन पराउनु भयो भने भन्ने कुरो हो। मेरो चाहिँ यो भिडियोमा चाहिँ 100 लाइकको टार्गेट राखेको छु है साथीहरू। 100 लाइकको टार्गेट राखेको छु, 2000 भ्युजको चाहिँ टार्गेट राखेको छु है साथीहरू। ल विषयवस्तुतिर लगौँ। मैले यहाँ टपमा लेखेको छु मेन्सेचुमा सोध्न सक्ने प्रश्नपत्रहरू भनेको छु। तपाईँ इन्टरभ्यू तपाईँको फिक्स भयो, यो दिन हुन्छ, यो दिनको पनि यो बजी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो। र के कुरा चाहिँ सोध्न सक्छ उसले भनेर चाहिँ अब 1 नम्बरमा यहाँ मैले लेखेको छु जिको सोकाई ओसिते कुदासाई भनेको छ। यो भनेको चाहिँ तपाईँको आफ्नो सेल्फ इन्ट्रोडक्सन भन्नु भनेको छ। सेल्फ इन्ट्रोडक्सन कसरी भन्ने भन्दाखेरि तपाईँको सेल्फ इन्ट्रोडक्सन भन्दाखेरि सुरुमा तपाईँले के भन्नु पर्यो भन्दाखेरि तपाईँले यो टाइम दिएकोमा तपाईँलाई धन्यवाद भनेर जापानिज भाषामा भन्नु पर्यो, अथवा तपाईँले त्यसपछि हाजिमे मासिते भनेर सुरु गर्नु पर्यो। यति भनिसकेपछि सुरु गरिसकेपछि तपाईँको नाम भन्नु पर्यो, तपाईँ बस्ने ठाउँ भन्नु पर्यो, त्यो पछि तपाईँको एज भन्नु पर्यो, तपाईँ विवाहित अथवा अविवाहित के हो त्यो कुरा पनि खुलाउनु होला। त्यसपछि तपाईँले ब्याचलर पढ्नुभयो, ब्याचलरमा कुन सब्जेक्ट पढ्नुभयो त्यो पनि भन्नुहोला। त्यसपछि तपाईँको स्युमी भनेको हब्बी भन्नुहोला। हब्बी भनिसकेपछि तपाईँले अर्को के भन्नु पर्यो भन्दाखेरि तपाईँको स्ट्रेन्थ पोइन्ट, तपाईँलाई राम्रो बनाउने, उहाँलाई तपाईँको आफ्नो चाहिँ क्षमता देखाउने खालको तपाईँलाई कम्प्युटरहरू आउँछ भने कम्प्युटरका कोर्सहरू आउँछ भनिदिनु पर्यो। विभिन्न मार्केटिङका कामहरू गर्नुभएको छ, बिजनेसहरू, विभिन्न आइटीका कामहरू, त्यस्ता कामहरू गर्नुभएको छ भने पनि तपाईँले त्यो भन्न सक्नुहुन्छ यसमा। र तपाईँलाई विभिन्न ल्याङ्ग्वेजहरू आउँछ, विभिन्न भाषाहरू, विभिन्न देशका भाषाहरू तपाईँलाई आउँछ भने त्यो पनि तपाईँलाई आफूलाई आउँछ भनेर चाहिँ जिको सोकाइमा यति कुराहरू राख्नुभयो भने तपाईँको एकदम पर्फेक्ट हुन्छ जिको सोकाइ। यति मात्रै भन्नुपर्छ है। तपाईँलाई मैले नेपालीमा भनिदिएको छु, तपाईँले आफै जापानिजमा ट्रान्सलेट गरेर चाहिँ लेख्न सक्नुहुन्छ। होइन तपाईँलाई आउँदैन भने नेक्स्ट भिडियोमा फेरि म पनि बनाइदिन पनि सक्छु है। एक नम्बरको कुरा क्लियरली भयो, क्लियरली बुझ्नुभयो है। र 2 नम्बरमा जाउँ, दोरै गुराई निहोन्गो बेन्को सिते मास्का भनेर सोध्न सक्छ इन्टरभ्यूमा चाहिँ। तपाईँलाई धेरै क्वेसन सोध्दैन है। अब कतिवटा क्वेसन सोध्छ त्यो कुरा चाहिँ म अन्तिममा भन्छु तपाईँलाई है। 2 नम्बरमै छौँ हामी। दोरै गुराई निहोन्गो बेन्को सिते मास्का भनेको तपाईँले जापानिज भाषा चाहिँ कति जति चाहिँ पढ्नु भएको छ, कति समय जति चाहिँ पढ्दै आउनुभएको छ भन्ने कुरामा चाहिँ तपाईँले अब कति भन्नुहुन्छ। तपाईँले 2 वर्ष 1 वर्षदेखि पढ्दैछु भनेर चाहिँ प्रायः नभन्नु होला, किनकि कति वर्ष पढे पनि हाम्रो यहाँको भाषा जति पढे पनि वहाँनिर त्यस्तो बुझिँदैन, हामीलाई गाह्रै हुन्छ है। त्यस कारणले गर्दा तपाईँले 3 महिना पढेको, 5 महिना पढेको, 6 महिना पढेको रखाएको छु मायाकारा भन्न सक्नुहुन्छ, 9 महिना पढेको यसरी भन्न सक्नुहुन्छ है। अलिक राम्रै छ भने वर्ष दिन भन्दा पनि त्यस्तो केही नबिग्रेला भन्ने मलाई लाग्दछ। यो कुरा बुझ्नुभयो है, कति जति जापानिज भाषा पढेको कुरा बुझ्नुभयो। त्यसपछि अर्को 3 नम्बरमा जाउँ, दुरै गुराई नेपाल होटेल हातारी मास्का भनेको छ। तपाईँले होटेलमा एप्लाई गर्नुभएको छ भने कति जति चाहिँ तपाईँले नेपालको होटेलमा काम गर्नुभएको छ भनेर तपाईँले अनुभव सोध्छ, कति जति टाइम चाहिँ त्यो टाइम पनि सोध्छ। तपाईँले अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष काम गर्नुभयो। अब 2 वर्ष भयो भने तपाईँ नि नेन मायाकारा नेपाल होटेल हातरै मास भन्नु पऱ्यो। तपाईँले होटेलमा गर्नुहुन्छ भने अथवा मार्केटिङहरू के गर्नुहुन्छ तपाईँले त्यो कुराहरू चाहिँ कति वर्ष गर्नुभएको त्यो कुराहरू तपाईँलाई सोध्न सक्छ, तपाईँले त्यसरी नै एन्सर दिनुपर्ने हुन्छ। र अर्को कुरा रहेको छ 4 नम्बरमा, दोरै गुराई निहोन्नो हातरै मास्का भनेको छ। तपाईँ चाहिँ जापानमा चाहिँ कति वर्ष चाहिँ काम गर्न चाहनुहुन्छ, दोरै गुराई निहोन्नो भने चाहिँ कति जति चाहिँ तपाईँ जापानमा काम गर्न चाहनुहुन्छ भनेर चाहिँ कम्तीमा पनि तपाईँले 10-15 भन्दा माथि वर्ष भन्नुपर्ने हुन्छ। थोरै वर्ष तपाईँले 2 वर्ष, 4 वर्ष, 5 वर्ष भन्नुभयो भने त उहाँहरूले पनि तपाईँले पे गरेर लगेको हुन्छ, उहाँहरूको पनि खर्च उठ्दैन। त्यस कारणले गर्दाखेरि अलिक धेरै बस्छु भनेर चाहिँ भन्नुपर्ने हुन्छ। 20 वर्ष, 25 वर्ष, 10 वर्ष यसरी यो यति वर्ष जति म काम गर्छु भनेर भन्नु पर्यो है। उहाँहरूलाई चाहिँ इन्टरभ्यूको सवालमा त्यसरी भन्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को नम्बरमा जाउँ, पाँचौँ नम्बरमा लेखेको छु मैले यहाँनिर।
इमा नानी हो सित्तै मास्का भनेको छ। तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर पनि सोध्न सक्छ इन्टरभ्यूको प्रश्नपत्र। यो पनि निकै नै महत्त्वपूर्ण प्रश्नपत्र रहेको छ। अब तपाईँले अहिले के गर्नुहुन्छ, तपाईँ होटेलमा जाँदै हुनुहुन्छ भने होटेलका कामहरू भन्नु पर्यो, यो यो कामहरू म अहिले गर्दैछु, अथवा तपाईँ मार्केटिङ गर्नुहुन्छ यो यो मार्केटिङको कामहरू गर्दैछु, अथवा तपाईँले बिजनेसहरू खोल्नु भएको छ, विभिन्न सेक्टरहरूका कामहरू गर्नुभएको छ, तपाईँ जुन सेक्टरमा जानुहुँदैछ त्यही सेक्टरको काम तपाईँले भन्नुभयो भने तपाईँलाई एकदम प्लस पोइन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही अनुसारले तपाईँले एन्सर चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ है। र अर्को कुरा, अर्को क्वेसन रहेको छ, नाजे निहोनी इकिताई देशका भन्छ। तपाईँ जापान चाहिँ किन आउन चाहनुहुन्छ, उसले कारण बुझ्न चाहन्छ क्या। तपाईँ जापानको तपाईँको इन्टेन्सन के हो, तपाईँ आएर के गर्नुहुन्छ, तपाईँको के क्षमता छ, तपाईँ आउनुको कारण के हो भनेर सोध्न सक्छ। नाजे निहोनी इकिताई देशका, तपाईँ जापान आउनुको कारण के हो। अब मानिलिउँ तपाईँ होटेलमा काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँले होटेलको के के कुराहरू मनपर्छ भनिदिनु होला, त्यो मन परेको कारणले गर्दाखेरि म आउन चाहन्छु भनिदिनु होला। तपाईँले चाहिँ एन्सरहरू बनाउनु पर्ने हुन्छ है साथीहरू। र अर्को छ तपाईँले अनि त्यसो भए जापान त किन आउन चाहनुहुन्छ भन्ने कुरा गरिसकेपछि तपाईँले होटेलमा एप्लाई गर्नुभएको छैन, किन होटेल नै रोज्नुभयो भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई 7 नम्बरमा भनेको छ। नाजे होटेल चाहिँ एराबी मासिता, किन तपाईँले होटेलमा नै आउन चाहनुहुन्छ, विभिन्न कामहरू हुन्छ नि त, विभिन्न कामहरू हुन्छ, विभिन्न सेक्टरका कामहरू हुन्छ, तपाईँ किन होटेल नै रोज्नुभयो, यसको पनि तपाईँले एन्सर बनाउनु पर्ने हुन्छ। किनकि जापानको के मन, तपाईँलाई होटेलको के मनपर्छ त्यो कुराहरू तपाईँले यहाँनिर समावेश गरिदिनु पर्ने हुन्छ। यो भन्नुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ है। र अर्को क्वेसन रहेको छ 8 नम्बरमा, सेउराइनो युमे वा नान देशका भनेको छ। यो सेउराइनो युमे भनेको चाहिँ फ्युचर लक्ष्य हो, तपाईँको फ्युचर लक्ष्य के हो भनेर पनि एकदम सोध्छ। तपाईँको फ्युचर लक्ष्य र तपाईँको हब्बी पनि सोध्छ। यहाँ मैले तपाईँलाई हब्बी चाहिँ लेखेको छैन, तपाईँलाई हब्बी त प्रायः सबैको हब्बी तपाईँहरूले आफूलाई जानेको हुनुहुन्छ, तपाईँलाई थाहा छ। हब्बी भनेको तपाईँको रुचि हो, तपाईँको रुचि चाहिँ के छ, चाहना के छ भन्ने कुरा हो। त्यसलाई चाहिँ के भन्दाखेरि सिउमी भन्छ। सिउमी चाहिँ के हो भनेर भन्न सक्छ। सिउमी चाहिँ तपाईँको मानिलिउँ कोही केटीहरूको चाहिँ डान्स गर्ने सिउमी हुनसक्छ, अथवा कसैको पढ्ने खालको सिउमी हुनसक्छ, कसैको विभिन्न ठाउँहरू घुम्ने सिउमी हुनसक्छ भने अब सेउराइनो युमे भनेको चाहिँ फ्युचर लक्ष्य चाहिँ के छ, फ्युचर लक्ष्य चाहिँ के छ भनेर पनि सोध्न सक्छ। अब फ्युचर लक्ष्य चाहिँ तपाईँको मानिलिउँ फ्युचर लक्ष्य र तपाईँको सिउमीमा फरक है साथीहरू, फेरि यो कुरा बुझ्नु होला, धेरै साथीहरूले यहीँ चिप्ल्याउनुहुन्छ है। तपाईँको फ्युचर लक्ष्य चाहिँ मानिलिउँ तपाईँ होटेलमा एप्लाई गर्नुभएको छ भने होटेलमै ठुलो मालिक बन्न चाहनुहुन्छ भन्न पनि सक्नुभयो, अथवा नेपाल आएर फेरि होटेल नै सञ्चालन गर्न सक्नुहुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ यो आज होटेलको बारेमा मात्रै अलिकति डिस्कस गर्ने भएको कारणले गर्दाखेरि होटेल मात्रै गइरहेको छ है साथीहरू। सेउराइनो युमे त्यहाँ अनुसारले तपाईँले भन्नुपर्ने हुन्छ। तपाईँको फ्युचर लक्ष्य चाहिँ के हो, के बन्ने चाहना हो तपाईँको जापान गएर भन्ने कुराहरू चाहिँ यो कुरा मेन कुरा हो। र तपाईँले त्यसपछि चाहिँ यसैमा तपाईँलाई सेउराइनो युमे पनि सोध्न सक्ला, अथवा तपाईँले 10 वर्ष बस्छु भन्नुभयो, 10 वर्षपछि चाहिँ के गर्न चाहनुहुन्छ यो पनि भन्न सक्छ है। त्यस कारणले गर्दाखेरि यो कुरा पनि प्रिपेयर तपाईँले यही क्वेसन सँगसँगै आउन सक्ने सम्भावना हो। त्यस कारणले गर्दाखेरि प्रिपेयर चाहिँ गर्नुहोला भन्न म चाहन्छु। र अर्को क्वेसन रहेको छ, निकै नै महत्त्वपूर्ण क्वेसन हो अर्को पनि, 9 नम्बरको निहोनो ओन्सादे दोन्ना इत्तेमेताई देशका भनेको चाहिँ एत्तेमेताई देशका निहोनो ओन्सादे भनेको चाहिँ भनेको मतलब चाहिँ जापानको तपाईँको काममा मानिलिउँ तपाईँ होटेलमा एप्लाई गर्नुभएको छ भने जापान आएर तपाईँले कम्पनीमा के काम गर्न मन लागेको छ, के गर्न मन लागेको छ भन्ने क्वेसन हो यो। त्यहाँ जापानको कम्पनीमा आएर चाहिँ के गर्न मन लागेको छ, तपाईँलाई के काम चाहिँ तपाईँको रुचि छ भन्ने कुरा हो। तपाईँले अब होटेलमा एप्लाई गर्नुभएको छ भने त्यहाँको होटेलका विभिन्न किचनका, फ्रन्टका, त्यसै गरी विभिन्न त्यस्तै तपाईँका बेड मेकिङका विभिन्न कामहरू चाहिँ गर्न चाहन्छु भनेर चाहिँ तपाईँले यहाँ भन्नुपऱ्यो। र 10 नम्बरको क्वेसन पनि उस्तै छ, तर अलिकति फरक छ। यो दुईवटा तपाईँले छुट्याउन सक्नुभयो भने तपाईँ जापान जानुहुन्छ है। 10 नम्बरमा छ निहोन्दे यातेमेताई दोको दे आरिमासका। यहाँ भनेको छ तपाईँ जापान आएर चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ, कुन ठाउँ आउन चाहनुहुन्छ अथवा जापानमा चाहिँ के हेर्न चाहनुहुन्छ भन्ने कुरा हो। यो भनेको यातेमेताई दोको दे आरिमासका, कहाँ आउन चाहनुहुन्छ, आएर के गर्नुहुन्छ, के थाहा छ तपाईँ जापानको बारेमा भन्ने प्रश्नहरू पनि यसमा समावेश हुनसक्छ। तपाईँको 9 नम्बरको एन्सरमा चाहिँ तपाईँले के भन्नुपर्यो, कम्पनीको यो कामहरू गर्न मन लागेको छ भनिदिने भने 10 नम्बरमा चाहिँ तपाईँ जापानका फुजिसान इतेमेताई देश फुजिसान आउन मन लागेको छ, हेर्न मन लागेको छ भनिदिने। त्यसै गरी विभिन्न टेम्पलहरू हुन्छ, ओतेराहरू त्यो भनिदिने, उमी भनिदिने, तपाईँको उमी भनेको समुद्रहरू, विभिन्न कस्ता कस्ता समुद्रहरू छन् त्यो भनिदिने। त्यसै गरी विभिन्न छ यसमा तपाईँले त्यो कुराहरू चाहिँ यसमा समावेश गर्नुभयो भने तपाईँको एकदमै पर्फेक्ट हुन्छ तपाईँको मेनसिचु है। तपाईँलाई समग्रमा यस्तै क्वेसनहरू सोध्छन् र तपाईँलाई मैले अघि नै भनेको थिएँ जापानको मेनसेचुमा सोध्न सक्ने प्रश्नपत्रहरू एकदमै महत्त्वपूर्ण 100% आउन सक्ने क्वेसनहरू हो। र यसमा चाहिँ तपाईँको सबै प्रश्नपत्र सोध्दैन। तपाईँले चाहिँ घरमा प्र्याक्टिस चाहिँ तपाईँले सबै प्र्याक्टिस गर्नुपर्छ भने तपाईँलाई सोध्ने भनेको 3टादेखि 4टा क्वेसन हो। 3टा अथवा 4टामा पनि कुन हो भन्ने कुरा चाहिँ तपाईँको यही नै भन्न चाहिँ सकिँदैन, दुई चारवटा चाहिँ ठ्याक्कै मिलिहाल्छ है साथीहरू। यसमा नो डाउट तपाईँको जिको सोकाइ अथवा कति जति बस्नुहुन्छ अथवा तपाईँको यहाँ के गर्दै हुनुहुन्छ यावत कुराहरू चाहिँ फिक्स सोध्ने क्वेसनहरू हो भनेर मैले सङ्गालेर चाहिँ तपाईँलाई आज यस भिडियोमा समावेश गरेको छु। निकै नै महत्त्वपूर्ण भिडियो साथीहरू यो। तपाईँको यदि तपाईँ जापान जाने चाहनुहुन्छ, तपाईँ स्टुडेन्ट अथवा वर्किङ भिजामा जुनसुकै भिजामा भए पनि मेन सोचुमा चाहिँ तपाईँलाई 100% सोध्ने प्रश्नपत्र नै यस्तै यस्तै हुन्। र भाग 2 चाहिँ म क्रमशः तपाईँहरूलाई छिटै ल्याउने छु, यानि कि मेरो टार्गेट पुग्यो भने त्यसको लागि तपाईँहरूले सबै साथीहरूले चाहिँ सक्दो सेयर गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। तपाईँ सम्पूर्णको भिजा लागोस्। र अझै यस्तै यस्तै तपाईँ जापानिज भाषाका प्रश्नपत्रहरू अथवा विभिन्न कुराहरू सोध्न मन छ भने मेरा पुराना भिडियोहरूमा पनि मैले धेरै कुराहरू उल्लेख गरेको छु, भनिसकेको छु। मेरा पुराना भिडियोहरू प्लिज चेक गरिदिनु हुन म अनुरोध गर्दछु। भन्दै हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन, बेल आइकन दबाउनु भएको छैन, प्लिज बेल आइकन दबाइदिनु होला। यस्तो यस्तो भिडियोहरू तपाईँले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।